Hello everyone, welcome to my YouTube channel. Good morning सबैजनालाई। आज चाहिँ बिहान बिहानै उठेर है खेतमा आइसकेका छौँ हामी। आज खेतमा चाहिँ आलु खन्न। यति बेला कति बज्यो? 6 बजे? 6 बजेर बिहान बिहान उठेर हामी खेतमा चाहिँ आइसकेका छौँ है। बिहानको भ्यू चाहिँ एकदम हरियाली छ, घाम लागेको छैन, अब एकछिनमा घाम लाग्छ है। मुवाहरूले काम गर्दै हुनुहुन्छ, मुवा दाजी अनि दिजु आएका छौँ हामी। भ्यू चाहिँ अति नै राम्रो छ, शीतलो शीतलो है, हरियाली भइसकेको छ सबैतिर। अब चाहिँ आलु खनेर, अबको सिजन चाहिँ यो आलु खनेर अब खेत रोप्ने, धान रोप्ने सिजन हुन्छ है। यसैमा धान रोप्ने हो, त्यही भएर चाहिँ अब आलु खन्न पऱ्यो नि त। एक दुई दिनमा यो आलु खनिसकेपछि एक दुई दिनमा धान रोपाइ सुरु हुन्छ। धानको लागि ऊ त्यहाँ बिहार छ, ऊ त्यहाँ चाहिँ धानको बिउ, ऊ त्यहाँ त्यो चाहिँ धानको बिउ है। मुवा स्वागत छ हजुरलाई। ऊ त्यहाँ आन्टीहरूले चाहिँ मकै खन्दै हुनुहुन्छ।
दामी उसकै हुन्छ, यस्तै पुगेकै हुन्छ।
आलु चाहिँ खनेर लगभग लगभग आधा भइसक्यो। आन्टी आलु कतिको छ?
एकदम
राम्रो छ, एकदम राम्रो छ आलु त।
कति होला सर?
आलु हुन्छ 10-12 मुरी,
20 मुरी आउँछ, 20 मुरी।
15 मुरी,
15 बोरी हुन्छ।
15 मुरी हुन्छ।
निसी खोलाको आलु कस्तो छ? मिठो?
मिठो उसाना खाइयो 5 2 2 पाथी एकदम स्पेसल मिठो। खाने मन छैन आउनु होला
मिठो है निसी खोलामा।
निसी खोलामा।
आलु चाहिँ यहाँमा अनि यहाँ तल छ है आलु चाहिँ। अब लाग्छ 3-4 घन्टा, अब अझ लाग्छ होला। अनि खाना यति खाएर जाने हो। बिहानमा आएको, घाम अहिले चाहिँ लागिरहेछ। अब चाहिँ यसपालि खेत रोप्ने गरी एउटा भ्लग बनाउने भनेको सबैजनाले हेर्दै गर्नु होला। Video like, share and subscribe गर्नु होला है। सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँलाई नयाँ नयाँ भिडियोहरू अपडेट हुन्छ। यति बेला चाहिँ हामीले खाजा खाँदैछौँ है। खाजामा चाहिँ आलु छ। आन्टी आलु मिठो छ
ए एकदम मिठो। त हेर त कति डल्ला खाना आलु।
है?
ए खाने हो, खानुहुन्छ।
आलु खाँदैछौँ है। यहाँ गोठ छन्, ठुल्बा चाहिँ यहाँ गोठमा बस्नुहुन्छ, दुईवटा गोरु अनि यहाँ गोठ लिएर बस्नु भएको छ। अब आलु खनेर आधा आधी भइसक्यो, दुईवटा बोरा उठाइसक्यौँ। अब एकछिनमा देखाउँला। अब आलु खान्छौँ है हामी है।
कहाँको
ल आलु चाहिँ यहाँ खन्ने अनि पछाडि फाल्ने छ है। आलु चाहिँ लगभग लगभग दुई बोरा उठाइसक्यो, अझ खन्न अझ बाँकी छ। आधा लगभग लगभग आधा खनिसक्यो, उठाउन बाँकी छ। मेरो काम चाहिँ उठाउने हो कि अलि अल्छी अल्छी लाग्छ काम गर्दा, उठाउने चाहिँ मेरो काम हो। यति बेला चाहिँ हामीले भात पकाउँदैछौँ है। भाउजूले भात बसाल्दै हुनुहुन्छ। यसरी अब भात पकाएर है भात खाने हो एकछिनमा। गाउँमा यस्तै हो, आलु खन्न आएर आन्टीहरूले चाहिँ त्यहाँ आलु खन्दै हुनुहुन्छ। यति बेला चाहिँ घाम लागिरहेछ है, ठगै लाग्यो अहिले त आलु उठाउँदा उठाउँदै है, आलु खन्दा खन्दै। आलु मैले खन्न लाग्यो कस्तो पुरै काटिन्छ है आलु त, धेरै भइसक्यो यहाँ। भाइहरू स्कुलबाट आएन। भाइ आज स्कुल गएनौ किन?
आज छुट्टी रहेछ
के को छुट्टी भाइ?
के दिवस भन्थ्यो।
हो दुःख पाएर आयो त्यसो भए। आन्टी
हजुर हजुर, ल आउनुहोस् आउनुहोस् गाइजहरू है, आलु खान आउनुहोस्, आलु लिएर आउनुहोस्, सम्पर्क राख्नु होला 98 66।
के छ?
आलु खानु भए
छुट्टी भयो स्कुल? दुःख मात्र पाइछ त। बेलुका भ्लग हेर्नुपर्छ। अहिले चाहिँ घाम लागिरहेछ।
हेलो
आलु
कति
जान्छ ठुल्ठुलो आलु।
यसरी ठुला ठुला।
लास्टै ठुलो। अब बाँकी छ यति यहाँनिर, अनि त्यसपछि थोरै त्यहाँ बाँकी छ। अनि निरजहरूको नि त्यहाँ खन्ने कुरो छ आज। सेनमा के पकाउँदै हो?
चाउचाउ।
के हाल्ने हो?
अन्डा।
अलि मिठो बनाउने।
ल।
आगो बोल्दैन कि आज?
उहिले गोठो बसे बिहान।
भोक लाग्छ जित गर्नुहोस् है।
ल के पाक्नु।
गोठ राम्रो हो। हजुर त बस्नु भने यसरी गोठा त कहाँ कहाँ गोठा बस्नु?
बसेको। बसेको, त्यहाँ छोरा बसेको।
हो र?
सानामा चरेर भात खान्थ्यौँ, दुध र भात।
अँ।
बङ्गला सानामा।
सक्यो आलु खानु सक्यो?
अँ।
त्यसै आफू भर्खर आउनुभयो सक्यो। अब अलि तल्लोमा छ, अब माथिको सक्यो। हामीले चाहिँ यति बेला आलु खनेर नि सकिसकेका छौँ है। अब चाहिँ घरतिर जाने तरकारी हुन्छ। लगभग हाम्रो चाहिँ आलु 12-13 बोरा आयो। अब चाहिँ हामी गाडी बोलाएर घरतिर जान्छौँ। ल यो भिडियो नै यहीँ इन्ड गर्छु। को कोलाई मनपर्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट पनि गर्नु होला कस्तो लाग्छ है, सल्लाह सुझावको लागि होइन, फिडब्याक पनि दिनु होला। Okay bye.